विश्वका धनी र गरिबको खाडल वर्षेनी घट्नुको साटो बढिरहेको छ। यसका अनेक कारणमध्ये एक प्रमुख कारण हो धनी देशहरू झनै धनी हुँदै जानु अनि गरिब देशहरू झनझनै गरिब बन्दै जानु। विश्वको गरिबी हटाउने नीतिमा धनी देशले मुठी नखोल्दा पनि यो खाडल वर्षेनी बढ्दछ। यो दृष्टान्तलाई भर्खरै सार्वजनिक भएको एक अध्ययनले अझ स्पष्ट पारिदिएको छ। संसारभर असमानताको तराजु कसरी एकातर्फ मात्रै ढल्किएको छ भन्ने कुरा सो प्रतिवेदनले देखाइदिएको छ। सार्वजनिक प्रतिवेदनमा संसारका 10% धनी देशले कुल सम्पत्तिको 3/4 हिस्सा ओगटेको देखाएको छ। विश्व असमानता प्रतिवेदन 2022 ले विश्वको कुल जनसंख्या मध्ये 10% धनीसँग संसारको कुल सम्पत्तिको 76% स्वामित्व रहेको देखाएको छ, जबकि करिब 50% नागरिकसँग नाम मात्रैको अर्थात् कुल सम्पत्तिको 2% मात्रै स्वामित्व छ। वर्ल्ड इनइक्वालिटी ल्याबले सार्वजनिक गरेको प्रतिवेदनले 10% धनीसँग औसतमा प्रति व्यक्ति $771,300 करिब रु 9 करोड 33 लाख नेपाली रुपैयाँ बराबरको सम्पत्ति देखाएको छ, जबकि संसारको कुल जनसंख्या मध्ये करिब 50%सँग भने औसतमा पनि प्रति व्यक्ति करिब 4,96,000 नेपाली रुपैयाँ बराबरको मात्रै सम्पत्ति छ। यो नयाँ अध्ययनले 10% धनीले सन् 2021मा विश्वभरिको कुल आमदानीको 52% हिस्सा लिएको देखाएको छ, जबकि 50%को भागमा भने विश्वको कुल आमदानीको जम्मा 8% मात्रै परेको छ। मध्यपूर्व र अफ्रिकी क्षेत्रमा संसारमै सबैभन्दा धेरै असमानता रहेको प्रतिवेदनमा उल्लेख छ, तर युरोप भने सबैभन्दा कम असमानता भएको क्षेत्रका रूपमा देखिएको छ। युरोपमा धनी 10%ले कुल आमदानीको 36 हिस्सा ओगट्दा मध्यम तहका 40%ले कुल आमदानीको झण्डै 48% हिस्सा ओगटेका छन्। यो प्रतिवेदनले छिमेकी भारत संसारमै उच्च असमानता भएको मुलुकमध्ये एक भएको देखाएको छ। भारतमा 1% धनीले कुल सम्पत्तिको 22% हिस्सा ओगटेका छन्। त्यसैगरी 10% धनीको भागमा कुल सम्पत्ति मध्ये 57% हिस्सा छ। भारतमा 50% जनसंख्यासँग कुल सम्पत्ति मध्ये 13% मात्रै हिस्सा छ। सन् 2021मा 10% धनीले 11,66,000 भारु आमदानी गर्दा 50% जनसंख्याले जम्मा रु 53,610 भारु मात्रै आमदानी गरेका थिए। अर्को छिमेकी चीनमा पनि गरिब 50%ले कुल आमदानीको 14.4% हिस्सा ओगट्दा धनी 10%ले कुल आमदानीको 41.7% हिस्सा ओगटेका छन्। प्रतिवेदनमा नेपालको तथ्याङ्क उपलब्ध छैन। प्रतिवेदनले संसारभरि आर्थिक असमानताबारे विश्वसनीय तथ्याङ्क नभएको उल्लेख गर्दै सरकारहरूले आर्थिक वृद्धिबारे तथ्याङ्क संकलन र सार्वजनिक गरे पनि त्यस्तो वृद्धिको समानुपातिक वितरण कसरी भइरहेको छ भन्ने विषयमा तथ्याङ्क नदिएको टिप्पणी गरेको छ। अर्थशास्त्री Lucas Chancel, Thomas Piketty, Emmanuel Saez र ग्याब्रिएल जुसम्यानले तयार गरेको यो प्रतिवेदनमा सन् 1980को दशकपछि संसारभरिका देशले लिएको सार्वजनिक नीतिका कारण आर्थिक असमानता बढेको उल्लेख छ।